के छ यार केटाकेटी हो हल्ली चल्ली। यता अमेरिकातिर त लास्टै चिसो बढेछ यार केटा। अब के गर्नुपर्छ, अब अमेरिकामा बस्नु सकिन्न जस्तो छ। अब नेपालतिरै आउनु पर्ला जस्तो सोचिरहेको छु म। अब यदि तिमीहरू अमेरिका आउने सोच्दैछौ भने केटाहरू नआऊ, यस्तो चिसो महिनामा सकिन्न बस्न।
करवा ली बेइज्जती।
एकदम यहाँ अमेरिका आएर मलाई पछुतो भइसक्यो यार। अब तिमीहरू अब आएर के गर्छौ यहाँ अमेरिकाको टक्क गाउँबारी घुम्दैछु अहिले चाहिँ म। अब के गर्नु यार केटाकेटी हो, चिसो छ होइन। अब अमेरिका भनेर पनि सबै चिज नहुने रहेछ, चिसो लास्टै बढेछ। के गर्नु यहाँ, जकेटको माथि जकेट, जकेटको माथि जकेट, जकेटको माथि जकेट लगाउँदा पनि यहाँ तातो हुन सफल भएको छैन।
अच्छा, ठीक है।
तपाईँहरू देख्न सक्नुहुन्छ एकदम वरिपरि फकै फक फक फग या।
अबे क्या बोल रहा है? पिलियल बोल, पिलियल बोल।
अलिकति उच्चारणमा मिस्टेक हुनसक्छ, त्यसलाई don't mind it केटा हो। अब आफ्टर अ लङ टाइम करिब करिब 2-4 वर्षपछि भिडियो हाल्दैछु युट्युबमा।
अच्छा।
अब त्यसको लागि don't mind केटा हो। अब ढिलो भयो। अब यता अमेरिकातिर टक्क अब काम गर्न आएको होइन, अब काम गर्नुपर्छ। अब सधैँ भिडियो बनाउने फुर्सद हुन्न। अब भिडियो अब चाहिँ कन्टिन्यू आउँछ केटा। अब अरू यस्तै हो भन्नु, अरू केही छैन। अब आज धेरै टाइमपछि भिडियो बनाउँदैछु म। तिमीहरूले केही न केही फरक ममा पक्कै देखिरहेछौ, केही न केही देखिरहेछौ। हल्का राम्रोसँग हेर, घुरेर हेर, दायाँबाट हेर, बायाँबाट हेर, तलबाट हेर, माथिबाट हेर, तर मलाई हेर के तिमीहरू।
अरे कहना क्या चाहते हो?
केही न केही फरक पक्कै देखिरहेछौ होला भन्ने आश गर्दछु। अब देख्दैनौ भने त यार अब यसमा मेरो के गल्ती छ र होइन। मासु कम खाने गर यार, तिमीहरूले मासु धेरै खाएर सागपातलाई अलि ध्यान नदिएर हो कि यस्तो आँखा नदेख्ने भएको।
त्यसो नभन्नु न।
अब त्यही भएर सागपात बढी खाउँ, आँखा स्वस्थ बनाऊ भन्ने मूल नाराको साथ के फरक देखेको छौ तिमीहरूले म अब आफै भनिदिन्छु। अब तिमीहरू भन्दैनौ त म के भन्नु होइन, अब आफै भए पनि भनिदिनु पर्यो। अब टक्क अमेरिका आएदेखि हल्का गोरो भएछु म।
करवा ली बेइज्जती।
अरू त यस्तै हो, नेपालमा एउटा यस्तो कालो मान्छे अब अमेरिकातिर आएर अमेरिका आएको करिब करिब झन्डै 2 वर्ष हुन थाल्यो। अब अमेरिका आएर चाहिँ आज चाहिँ फर्स्ट टाइम नुहाइदिएको कि केटा हो, चिसो छ होइन। फर्स्टको अमेरिका आएर आज चाहिँ फर्स्ट टाइम नुहाइदिएको। अब के गर्नु यार केटा हो, चिसो छ, गाह्रो छ। अब नेपालतिर काण्ड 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 भनेर सोसियल मिडियाभरि भाइरल रहेछ। अब टक्क यस्तो देखिरहेको थिएँ म पनि हल्का टुच्चा पारेर यसो सोसियल मिडियामा अलि बढी नै एक्टिभ छु नि म। अब अरू ठाउँमा जस्तो अनएक्टिभ भए पनि टक्क मैले पनि भिडियो सिडियो हालिदिरहेको छु। अब त्यसमा चाहिँ अब यस्तो हो, भिडियोहरू हालिदिरहेको छु, भ्युज पनि दनक्कै गइरहेछ, सिधा 14 घन्टा 15 घन्टामा 1K हानिरहेछ भ्युज। अब त्यसै गरी यार मेरो भिडियोलाई पनि सपोर्ट गर न यार, अरूको नाम नलिन्जेल भिडियोमा भ्युज नै आउन्न अनि म के गर्नु। अब तिमीहरू भन्छौ होला म्या भ्युजको लागि यस्तो गर्छ, यस्तो भिडियो बनाउँछ, उस्तो बनाउँछ भनेर भन्छौ होला। अब के गर्नु, जता भ्युज उतै दौड्नु पऱ्यो यार केटा, के गर्नु। भर्खरै च्यानल खोलेछ, च्यानल पुरा डाउनमा छ। अब के गर्नु, अरूको भिडियो नहालिन्जेल भिडियोमा भ्युज आउन्न, अब गाह्रो छ समस्या, के गर्छौ यस्तै हो। त्यही भएर जता भ्युज आउँछ हामी दौड्ने उतै हो, अलि राम्रो होस् न होइन। राम्रोसँग भिडियो हाल्यो यार भ्युज नै आउन्न के भन्नु। अलि फुल भिडियो हेर यार, सेयर गरिदेऊ केटा हो, के छ होइन, आफ्नै त हो नि, सेयर गर्ने में पैसा नहीं लगता है केटा हो, सेयर गर। अनि त्यसपछि केटाहरू अब अरू त यस्तै हो यार, के नै भन्नु छ र। अब टक्क भिडियो सिडियो अब त्यो बारेमा नहालौँ बरु आफ्नै यार यस्तो दामी मौसम, यस्तो दामी वातावरण छ, अब यस्तैमा भिडियो बनाऊँ भन्ने सोचिरहेको म चाहिँ। अब आज चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ साइडमा कोही कुत्ताहरू छैनन्। अरू दिन टक्क एउटा अनुप कुत्ता हुने गर्थ्यो, त्यो चाहिँ आज छैन।
बड़ा हरामी हो बेटा।
अब किन छैन भनेपछि अहिले करिब करिब 12-1 बज्न लाग्यो होला दिउँसोको। त्यो आएको थियो हाम्रो घर 8 बजे। अब टक्क हिजो साँझ मामाहरू आउनुभएको थियो, अनि त्यसपछि अब बिहान यताउता गर्दा खाना पाक्दा खाना खाँदा ढिलो भयो। त्यो 8 बजे आयो, आगो सागो ताप्यो, मैले हटस्पट खोल्ने, एमबी चलायो, एमबीले ऊ फेसबुक चलायो, यताउता गऱ्यो, ए झ्याउ लाग्यो के हो, आगो ताप्छु अब तिमी छिटो गर त्यसपछि जाम्ला भन्थ्यो। अनि त्यसपछि मैले चाहिँ हल्का ढिलो भइगयो के, अनि आगो ताप्दा ताप्दै त्यो चाहिँ सिधा यता कम्प्युटर सिक्न आइदियो रहेछ एक्लै। अब एक्लै आइदियो रहेछ, अब के गर्नु यार, अब एक्लै आइदिएपछि अब एक्लै आउनै पऱ्यो आफू पनि, के गर्नु, समस्या समस्या छ। यस्तो राम्रोसँग काठ दाउराहरू रुखको यस्तो भइरहेछ। अब I don't know यो के हो।
तर यता ट्रकको ट्रक काठ दाउराहरू कता गइरहेको छ थाहा छैन। अब चिसो लास्टै बढेछ, के गर्नु यार केटा, तातो पानी खाऊ सब ठिक हुन्छ। जस्ट ज्वरो आयो, खोकी आयो, रुगा लाग्यो, सर्दी लाग्यो, त्यो मतलब छैन, जस्ट तातो पानी खाने गर भन्दै अब आज भिडियो सिडियो आउँदै गर्छ, यस्तै हो गाइज। अनि त्यसपछि टक्क अब भिडियो आउँदै गर्छ केटा, भिडियो नन स्टप छ। उस्तै पऱ्यो भने एक दिनमा दुईवटा भिडियो पनि हालिदिन्छु। अब के गर्नु, च्यानल ग्रो हुनै पऱ्यो, भर्खर खोलेको च्यानल हो, च्यानल हल्का ग्रो हुनुपर्छ, त्यही भएर हल्का ग्रो च्यानल गर्नको लागि भिडियो चाहिँ हल्का लगातार हालिदिइरहेको छु। तिमीहरू लगातार हेरेर फटाफट मोनिटाइज गर्नुपर्छ च्यानल, भकाभक डलर झार्नुपर्छ। अब अरू त के नै छ र यार मरिलानु, त्यही हो, भिडियो चाहिँ हालिराख्नुपर्छ। अनि त्यसपछि टक्क बच्चा बच्चीहरूले जिस्काइदिन्छ अब भिडियो बनाएको देखेर, के भन्नु, यस्तै छ पारा, यस्तै छ ताल, यस्तै छ के, यस्तै छ यस्तै भन्ने होला। अश्लील शब्दको ऱ्याप याद आउँछ यार यस्तो गर्दाखेरि। अब मान्छे सोझो भए पनि होइन, अब अश्लील केटाहरूको सङ्गतले बिग्रिसकेँ म पनि भन्न चाहन्छु। अब अरूले सोच्नु होला मेरो सङ्गतले अरू बिग्रिए, तर खासमा तिनीहरूको सङ्गतले म बिग्रेको हो के। अब यस्तै हो केटा हो, महोत्सव लागिरहेको छ टक्क 28 गतेबाट माघी महोत्सव, टक्क हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ। ज्योति मगर आउँदै हुनुहुन्छ, टक्क त्यो रमाइलो त छुट्टै छ होइन। अब टक्क सिजनल टिकट कटाउने हो, हरेक दिन इन्ट्री हान्नुपर्छ। ट्युसन पनि उतै हो, नजिकै पर्छ, त्यही भएर सिधा सिजनल टिकट हानेर अनि डेली जानुपर्छ। महोत्सवमा चाहिँ झुक्नुहुन्न, अब वर्षमा एकचोटि आउने हो, छोड्ने कुरो त बिल्कुल पनि आउन्न। अब त्यही हो केटा, रमाइलो हुँदै गर्छ, भिडियो आउँदै गर्छ। अब यसपछि चाहिँ सिधै यो महोत्सववाला भिडियो आउँछ होला। कति यार भिडियो हावातालमा भिडियो बनाइराख्नु होइन, खासै केही मनोरञ्जन पनि हुन्न भिडियोमा। अस्ति यसमा चाहिँ काण्डले हल्का बजार लिएको थिएँ, त्यही भएर भिडियो बनाइदिइरहेको थिएँ। अब यसपछि चाहिँ डाइरेक्ट 28-29 गतेतिर आउँछ होला भिडियो, त्यही हो। अब यसपछि चाहिँ टक्क 28 गतेदेखि कलेज पनि छ हल्का, त्यसपछि कलेज सलेज हुन्छ, कलेज पनि छ ठ्याक्क 28 गतेदेखि सायद मच पनि होला। तर अब खास कलेज पनि इम्पोर्टेन्ट हो, कलेज बिहान जानुपर्छ। अब कलाकार आउने हो साँझ, साँझ चाहिँ हल्का जानुपर्छ टक्क हेर्न। हाम्रो एकदम खतरनाक खतरनाक कलाकारहरूको एकदम बेजोड प्रस्तुति हेर्न जानुपर्छ साँझ। दिउँसो कलेज, साँझ उता, राति सुत्ने, बिहान उठ्ने, ओछ्यानमा नमुत्ने भन्ने मूल नाराको साथ आजलाई भिडियो सकाइदिउँ कि सोचिरहेको। र अब चाहिँ अहिले टक्क स्कुल पुगिसक्यौँ। स्कुल चाहिँ छुट्टी छ, अब केही छैन, स्कुल छुट्टी छ होइन। अब छुट्टी छ त छुट्टी छ, अब के छ र स्कुलमा एउटा कुकुर रहेछ, अरू खासै केही देख्दैन उता, अरू त के नै भन्नु छ र। जस्ट हामी चाहिँ हिँडिरहेको छौँ। अब एकछिनमा करिब करिब 2 मिनट हिँडेपछि चाहिँ कम्प्युटर सिक्ने ठाउँ पुगिन्छ होला। त्यस्तो फास्टमा गइरहेको छु कि म, अब के भन्नु, यतिको त ट्रेन पनि हिँड्दैन होला। ल ठिक छ, ल केटाकेटी हो। अब फाइनल्ली हामीहरू चाहिँ पुगिसकेको छौँ यता टक्क कम्प्युटर सिक्ने ठाउँ। हेलो गाइज, यो फडा यो मलाई छोडेर आइसकेको थियो, आगो ताप्छु भनेर टक्क यता आएर आगो त यता पनि आगो तापिरहेको रहेछ, तर हात कहाँ छ बे, हात हटा, गलत ठाउँमा हात हाल्न पाए केही आउन ल केटा हो। अब यस्तै हो, अब एकछिन कम्प्युटर सिक्छौँ, त्यसपछि चाहिँ घर जानुपर्छ, घर गएर फेरि ट्युसन जानुपर्छ। लाइफ बिन्दास चकाचक चकाचक छ। अब काण्डवाला भिडियो मात्र नहेरेर मेरो भिडियो पनि हल्का फुल हेरिदिउँ, राम्रो सपोर्ट गरिदिउँ। जसरी टक्क 16 घन्टामा 1000 भ्युज क्रस भइरहेछ, अब यो भिडियोलाई चाहिँ 10 घन्टामा 1000 भ्युज क्रस गरिदिउँ, यति भन्न चाहन्छु। भिडियो पुरा हेरिदिउँ, मस्त हेरिदिउँ, स्वस्थ हेरिदिउँ, व्यस्त हेरिदिउँ, तर हेरिदिउँ भिडियो। यति हो केटा हो, आजलाई भिडियो यति नै। Take care, tata, bye bye.